भनिसकेँ र पनि म फेरि एकचोटि भन्छु। मेरो नाम शिवहरी ढुङ्गेल, मेरो घर झापा जिल्ला तोपगाछी गाविस हो। म यहाँ मलेसियामा सिनेमा अन्तर्गत एनजेस अटो पार्ट्स कम्पनीमा काम गर्दछु। म यहाँ काम गर्न थालेको एक वर्ष भयो, एक वर्षदेखि म यहाँ छु। र विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि म करिब यो जनवरी महिनामा जनवरी 6-7 तारिकदेखि म बिराममा परेँ। मेरो बिरामीको मुख्य कारण के भयो भने ज्वरो आयो मलाई सुरुमा, र ज्वरो आएर म क्लिनिक गएको थिएँ। र क्लिनिक जाँदाखेरि म सेरेमानको क्लिनिक गएको थिएँ, सेरेमान क्लिनिक भन्ने ठाउँमा। त्यहाँ जाँदा मलाई 4 दिनको दबाई दिनुभयो डाक्टर साहबले। 4 दिनको ज्वरोको दबाई, बास ज्वरो मात्रै हो मलाई, ज्वरोको दबाई मैले खाएँ। तर 4 दिन पश्चात मलाई ठिक भएन, ज्वरो झन् बढ्न लाग्यो। त्यसपछि म अर्को नजिकैको अर्को एउटा क्लिनिकमा गएँ र त्यो क्लिनिकमा मैले डाक्टर साहबले मलाई औषधि दिनुभयो एक हप्ताको, र एक हप्ताको औषधि दिनुभयो जसमा एन्टिबायोटिक लगायतका केही औषधिहरू थिए, ज्वरोको औषधिहरू थिए। एक हप्ता मैले त्यो दबाई लगातार सेवन गरेँ, फेरि पनि मेरो त्यो जुन ज्वरो थियो त्यो ठिक भएन, निरन्तर त्यो ज्वरो झन् बढ्न लाग्यो र वास्तवमा अचम्मको तरिकाले ज्वरो बढ्न लाग्यो। र त्यसपछि करिब हप्ता दिनपछि ज्वरो झन् अति नै बढेको कारणले गर्दाखेरि मैले मेरो कम्पनीको अब हामीलाई बिरामी हुँदा हेर्ने जुन बोस हुनुहुन्छ उहाँलाई चाहिँ भने अवगत गराएँ र उहाँले मलाई लिएर जानुभयो त्यो क्लिनिकमा। त्यो क्लिनिकमा लिएर जाँदा उहाँले डाक्टर साहबले सेरेमान क्लिनिकमा डाक्टर साहबले चाहिँ उहाँको ज्वरो त यत्रो 10-12 दिन भइसक्यो, फेरि पनि ज्वरो बढिरहेको छ, उहाँले सेरेमानमा जीएस हस्पिटलमा जोइन गर्नुपर्छ, म लेटर लेखिदिन्छु, तपाईँ जोइन गर्नुहोस् भन्नुभयो। र त्यसपछि तुरुन्तै लेटर उहाँले दिएपछि मलाई सेरेमानको हस्पिटल, सरी, सेरेमानको जीएस हस्पिटलमा एडमिट गरेर गराइयो। र त्यो जीएस हस्पिटलमा मलाई एडमिट गराएपछि पनि त्यहाँ समय बित्दै गयो, एक दुई दिन दुई चार दिन हुँदै गयो, मलाई त्यहाँ उपचार हुँदै गयो। तर त्यहाँनिर मलाई अचम्म लाग्दो कुरो के लागिरहेको छ भने हस्पिटल जोइन हुँदाखेरि क्रमशः बिरामी त सही बाटोमा आउनुपर्ने हो, ठिक हुनुपर्ने हो, तर त्यहाँ त म झन् झन् अप्ठ्यारो लाग्दो परिस्थितिमा जातिँदै गएँ, भाँसिँदै गएँ, दलदलमा भाँसिँदै गएँ। यसको मतलब अब मैले वास्तवमा एकचोटि बुझ्न सकिरहेको छुइनँ के कति कारणले गर्दा मलाई त्यो भयो। तर म वास्तवमा चाहिँ खै म अब त्यसलाई कसरी भन्न सक्छु भनेदेखि भूत प्रेतको अथवा कुनै भूतात्माहरूले चाहिँ मलाई साथ आक्रमण गरे जस्तो लाग्यो। हेर्नुहोस्, मेरो चाहिँ सम्पूर्ण यो तन मन वचन जे जुन छ, मेरो शक्ति जुन छ त्यो एकदम बेहोसी जस्तो भयो हस्पिटलमा। डक्टरहरूले मलाई निरन्तर उपचार गर्दै गए, निरन्तर उपचार गर्दै गए, तर त्यो सबै गरे पनि मलाई चाहिँ झन् झन् ऊ भयो। र मेरो चाहिँ एकदमै यो एकछिनको लागि म भन्छु, मेरो शरीर छैन, मेरो आत्मा मात्रै अथवा ऊ मात्रै उडेर कतै गएको मलाई आभास भयो र त्यो कतै गएर उडेर कतै गयो जस्तो आभास भयो। मेरो फिलिङ्सहरू यस्तो यस्तो भयो है, मैले चाहिँ कहिले स्वर्ग पुगेको, कहिले नर्क पुगेको अनुभवहरू गर्न थालेँ। र मैले चाहिँ एउटा तपाईँको स्वर्ग पुगेको अनुभव गरेको थिएँ एकचोटि, जहाँ पुग्दा मलाई मेरा कोठाका, मेरा रुमका साथीहरू दुई चारजना भेट्न आएछन् र भेट्न आउँदाखेरि मैले उहाँहरूलाई के भनेको थिएँ भनेदेखि, हामी स्वर्गमा छौँ, म सुरक्षित छौँ, तपाईँ पनि सुरक्षित हुनुहुन्छ, यस्तै कुराहरू भनेको थिएँ मैले उहाँहरूलाई। र यस्तो अचम्म लाग्दो किसिमको भयो। मेरो निरन्तर त्यहाँ चाहिँ त्यो हस्पिटलमा चाहिँ मेरो लडाइँ, मृत्युसँग जस्तो एउटा लडाइँ चलि नै रह्यो। र मलाई लाग्थ्यो म अब मेरो अब दिन छैन यस संसारमा रहने, म अब संसारमा रहन सक्दिनँ, म अब गएँ, संसारलाई मैले बाई बाई भन्नुपर्ने जस्तो समय आयो भनेर चाहिँ मैले त्यस्तो अनुभव गरिरहेको थिएँ। कतिखेर म होसमा हुन्थेँ र कतिखेर म बेहोसमा, तर मलाई चाहिँ अब मेरो यति नै रहेछ भन्ने समय थियो। र म त्यस अवस्थामा म छटपटाइरहेको थिएँ, तडपिरहेको थिएँ, औतारिरहेको थिएँ, म एकदम पछि अवस्थामा पुगेको थिएँ। र त्यस अवस्थामा चाहिँ मलाई निरन्तर एउटा रेखदेखको काम चाहिँ मलाई मेरो आदरणीय दाजु विजय दाइले गर्नुभएको थियो, जो चाहिँ मलाई आएर समय समयमा मलाई के कस्तो छ भनेर बुझ्नुहुन्थ्यो र उहाँले निरन्तर बुझिरहनुहुन्थ्यो। र यसै क्रममा के भएछ भने मैले साँच्चै भन्नुपर्दा मेरो जीवनको आशा मारिसकेको थिएँ, यसमा कुनै सम्भवै छैन। मैले एकदम कसैले त्यहाँ मलाई जुन हेल्प गर्ने मेरा आफ्ना साथीहरू हुन्थ्यो, उनीहरूलाई पनि मैले अब मेरो म मर्छु न स्योर मर्छु, मेरो कुनै अब जिन्दगी नै छैन भन्ने समयमा मैले उहाँहरूलाई अवगत गराएको थिएँ। र उहाँ आदरणीय विजय दाईले चाहिँ एकजना अङ्कल हुनुहुँदो रहेछ उहाँको, मलाई त अब के थाहा, म मेरो चिना छैन। र उहाँ अङ्कल चाहिँ आदरणीय नाममा म कन्फ्युज छु, तर म अहिले देखिरहेको छु उहाँ अङ्कल हुनुहुन्छ। र उहाँ अङ्कल र विजय दाई एकचोटि आउनुभएको थियो र म जतिखेर बेडमा चाहिँ अचेत अवस्थामा थिएँ, तर अचेत अवस्थामा भए तापनि उहाँले चाहिँ मलाई जब बोलाउनु भयो, बाबु भनेर बोलाउनु भयो, अवस्थामा थिएँ म, तर पनि मसँग मैले आँखा हेरेँ, खोलेँ। मैले वास्तवमा अङ्कललाई मैले कहिल्यै देखेको थिइनँ, कहिले अगाडि कहिले पनि देखेको थिइनँ। आज रियलीमा म फर्स्ट टाइम आज देखिरहेको छु, जब म स्वस्थ अवस्थामा आज देखिरहेको छु। तर बिरामीमा जति अचेत अवस्थामा थिएँ म, त्यतिखेर मैले उहाँलाई देखेको थिएँ, तर मैले उहाँलाई त झलझल देखिरहेको थिएँ। झलझल उहाँको अनुहार बल्दो रूपमा थियो र उहाँले तिमीलाई के भइरहेको छ यताउति भनेर सोध्नुभयो। म प्रार्थना गर्छु तिमी सही हुन्छौ, तिमी किन डराएको, तिमीलाई केही पनि भएको छैन उहाँले भन्नुभयो। र उहाँले मलाई हिम्मत शक्ति दिनुभयो, मेरो आत्मशक्तिलाई जगाइदिने प्रयास गर्नुभयो। र भूतात्माहरूसँगको मेरो जुन लडाइँ थियो, एक प्रकार म भन्छु राक्षसहरूसँगको मेरो जुन लडाइँ थियो, त्यो लडाइँमा मलाई विजय गराउनलाई उहाँले चाहिँ भूमिका निभाइदिनु भयो। तिमी नडराउ, म प्रार्थना येशूको प्रार्थना गरिदिन्छु र येशूको प्रार्थना गर्दा चाहिँ तिमीलाई म चाहिँ तिमीलाई विजय गराइदिन्छु, यो लडाइँमा विजय गराइदिन्छु र तिमीलाई चाहिँ स्वस्थ गराइदिन्छु भन्नुभयो। र त्यस पछाडि उहाँले चाहिँ आफ्नो प्रार्थना जे हो त्यो गरिदिनु भयो। र प्रार्थना गर्दाखेरि चाहिँ क्रमशः ममा चाहिँ अचानक शक्ति आउँदै गयो, भित्र आत्मशक्ति आउँदै गयो, आउँदै गयो, आउँदै गयो। र ममा कस्तो खालको भावना आयो भनेदेखि, कस्तो खालको भावना जागृत भयो भनेदेखि मेरो जुन सेलाइसकेको आत्मा थियो त्यसमा चाहिँ तेरो साथमा ईश्वर छन्, किन डराउँछस् भन्ने खालको ममा हिम्मत आयो। तेरो साथमा ईश्वर छन्, त डराउँछस्, किन डराउँछस् त? त डराउने के काम छ? तँ नडरा, खबरदार, तँ नडरा, जुनसुकै हालतमा भए पनि तँ नडरा। किन नडरा? तेरो साथमा शक्ति छ, तेरो साथमा ईश्वर छन्, तेरो साथमा परमेश्वर हुनुहुन्छ, तैँले डराउने काम छैन, त मर्दा पनि मर्दैनस्, बिल्कुल नडरा, त सर्वप्रथम नडरा भन्ने भावना जागृत भएछ। उहाँले प्रार्थना गर्नुभयो। त्यस क्रममा उहाँले प्रार्थना गर्नुभएको थियो, यो भाइको शरीरमा के के छ, यो डर छ भने डर भाग यस्तै भनेर प्रार्थना गर्नुभएको थियो। म अचेत अवस्थामा थिएँ भए तापनि सायद परमेश्वरको कृपाले हुनसक्छ, मलाई त्यो कुरो जानकारी छ। र उहाँले चाहिँ म बिल्कुलै अचेत अवस्थामा बेहोसी अवस्थामा भए तापनि उहाँ त्यतिखेर चाहिँ मलाई त्यो कुराको केही जानकारी छ, सायद हुनसक्छ प्रभु येशूको कृपाले। र उहाँले चाहिँ तपाईँको घर, तिम्रो घर कहाँ हो भनेर पनि सोध्नु भएको थियो। त्यतिखेर सोध्नुभएको थियो अङ्कलले मलाई। र मैले आफ्नो परिचय, मैले मेरो झापा जिल्ला हो, ठाउँ हो भनेर मैले परिचय पनि दिएको थिएँ। यो कुराहरू मलाई थाहा छ, यसरी परिचय पनि मैले दिएको थिएँ। र मैले चाहिँ समग्र रूपमा यो जुन अहिले मेरो यो करिब छोटो 20-25 दिनको एक प्रकारले छोटो भनौँ या लामो जे भनौँ होइन, यसले चाहिँ मैले के बुझेँ त भन्दाखेरि म यस प्रकारको बिरामी भएको थिइनँ, यस प्रकारको चाहिँ म भएको थिइनँ, जबकि मर्ने किसिमको लास्ट पोइन्टमा पुग्ने खालको बिरामी भएको थिएँ। र यसबाट चाहिँ मैले शिक्षा के पाएँ त भन्दाखेरि मलाई जुन अब जुन आज जुन म कस्तो छु, म कम्पनीमा काम गर्न थालेको छु, छेउ हो, म कम्पनीमा काम गर्न थालेको छु। म लास्ट पोइन्टमा आउँदा चाहिँ म के भनिरहेको थिएँ, जतिखेर म पुनर्विश्वास भएको थिइनँ नि, हस्पिटलले डिस्चार्ज दिएको थियो, त्यो अवस्थामा पनि म भनिरहेको थिएँ अब म काम गर्न मेरो त्यस्तो भइरहेको थियो, म चाहिँ अब घरैतिर लाग्नु पर्ला जस्तो जस्तो पनि फेरि त्यो खालको स्थिति आएको थियो। र त्यस पछाडि फेरि मैले आदरणीय विजय दाईलाई फेरि मैले दाई मलाई अलिकति कस्तो कस्तो फिलिङ्स भइरहेको छ, हजुरले प्रार्थना गर्न सक्नुहुन्छ कि फेरि पनि भने, र उहाँले पनि प्रार्थना गरिदिनु भयो। फेरि रुममा, मेरो रुममा गइसकेपछि रुममा पनि प्रार्थना गरिदिनु भयो। र म आज पूर्ण रूपमा बन्छु, म पूर्ण रूपमा स्वस्थ हुन्छु। र यसमा चाहिँ मलाई धेरै गर्व छ, धेरै गर्व छ। मैले जीवनदान पाएको छु, मैले जीवनदान पाएको छु। रियल रूपमा म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण नेपाली साथीभाइ अङ्कललाई अवगत गराउँछु, मैले माया मारिसकेको जीवन वापस पाएको छु, जीवन दान पाएको छु। र म धेरै धेरै धन्य छु, धेरै धेरै धन्य छु, धेरै धेरै धन्य छु। प्रभु येशूदेखि म धेरै धेरै धन्य छु। हस्, बिदा चाहन्छु।